भदौ 23 र 24 गतेको घटनामा दोषीलाई कारबाही गर्न भनेर बनेको हो, त्यसको लागि छानबिन गर्न बनेको यो आयोगले प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ। त्यसमा चाहिँ हाम्रो शहीद परिवारको अलिकति त्यो विषयमा विमति पनि छ। के विषयमा विमति छ भने त्यहाँ जो त्यो प्रतिवेदनभित्र जोसुकै दोषी होस्, या तो जुनसुकै पार्टीको होस् या जुनसुकै ओहदामा बसेको मान्छे होस्, त्यसलाई त्यो व्यक्तिहरूलाई नेपाली जनताले चिन्न पनि जरुरी छ। त्यो व्यक्तिहरूलाई नेपाली जनताले चिन्न पनि जरुरी छ र ती व्यक्तिहरूलाई कारबाही हुनु पनि जरुरी छ। त्यसैले यो सरकारले यथाशीघ्र त्यो प्रतिवेदन सार्वजनिक गरेर सम्पूर्ण 3 करोड नेपाली जनतालाई दोषीहरू यो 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 हुन् भनेर देखाइदिनु पर्ने हुन्छ। यानि कि नेपाली 3 करोड जनताले पनि ती दोषीहरूलाई चिन्नुपर्ने हुन्छ। त्यसकारणले मेरो तर्फबाट या शहीद परिवारको तर्फबाट म के भन्न चाहन्छु भने त्यो प्रतिवेदन यथाशीघ्र नेपाल सरकारले सार्वजनिक गरोस्। र दोस्रोमा म के भन्छु भने अहिले दुई तिहाईको लगभग दुई तिहाईको सरकार बन्दैछ रासपा पार्टीको। अब त्यो दुई तिहाईको सरकार र जुन उहाँहरूले म्यान्डेट लिएर आउनुभयो, जुन उहाँहरूले जुन प्रकारको मत पाउनुभयो, त्यो मत पाउनुमा र यो म्यान्डेट आउनुमा शहीद परिवार र घाइते परिवारको ठुलो योगदान छ। त्यो योगदानलाई सायद रासपा पार्टीले बिर्सिँदैन होला भन्ने मलाई लागेको छ। र त्यो बिर्सिँदा भोलि गएर उहाँहरूले बिर्सिन खोज्नुभयो भने यसको लागि हामी खबरदारी पनि गर्नेछौँ र उहाँहरूको अहिलेको सरकारको सशक्त प्रतिपक्ष भएर हामी रोडबाट यो विषयमा सधैँ नै लडिरहनेछौँ। त्यसकारणले म अहिले सरकारलाई धन्यवाद पनि दिन्छु। उहाँहरूसँग हाम्रो विशेष समयमा धेरै कुराहरूमा छलफल पनि भएको छ र हामीले आशा पनि राखेका छौँ। त्यो आशालाई पक्कै पनि उहाँहरूले टुट्न दिनुहुन्न होला र यो शहीद परिवारलाई उहाँहरूले ल्याएको म्यान्डेटलाई हाम्रो रासपा या घन्टी पार्टीले घन्टी चुनाव चिन्हले ल्याएको मात्रै होइन, यो ल्याउनमा यो परिवार, शहीद परिवार र घाइते परिवारको पनि भूमिका छ भनेर बुझ्नुहुन्छ होला भन्ने हामी सबै शहीद परिवार र घाइते परिवारहरूले आशा राखेका छौँ। र उहाँहरूले यो विषयमा अलिकति पनि चुक्नुभयो भने हामी उहाँहरूको सशक्त प्रतिपक्ष सडक आन्दोलन जेसुकै गर्नुपर्छ हामी सडकबाट गर्न शहीद परिवार तत्पर छ। त्यसकारणले म के भन्न चाहन्छु भने तपाईँहरूले बुझ्नुहोस् र हामीहरूले हाम्रा माग मुद्दाहरू के कति पुरा भए के कति पुरा भएनन् भन्ने कुरो अब यो अघिल्लो सरकारलाई पनि हामीहरूले धेरै कुराहरू पुरा गर्न पनि लगायौँ, धेरै कुराहरू पुरा पनि भएका छैनन्। कोही पास क्याबिनेटबाट पास भएर पनि कार्यान्वयनमा जानेको चरणमा छन्, त्यो पनि ढिलाइ भएको छ, त्यो पनि हामीले बुझिरहेका छौँ। तर अब यो म्यान्डेट एकदमै कम छ पुरानोको, त्यस कारणले नयाँ सरकारलाई अब यी सबै माग मुद्दाहरूको विषयमा नयाँ सरकारले हेर्नुपर्छ भन्नेमै जान्छ भोलि जाँदाखेरि। त्यस कारणले उहाँहरूले यो विषयमा पक्कै पनि ध्यान दिनुहुन्छ होला भन्ने आशा राखेको छु। र अन्तमा म जाँदा जाँदै पनि फेरि एकचोटि रिपिट गर्छु, कार्की आयोग, यो कार्की आयोग यो सरकारले अब बन्ने सरकारले पहिलो क्याबिनेटको बैठक या पहिलो निर्णय प्रधानमन्त्रीले पहिलो निर्णय गर्दा गर्दै यो दोषीलाई कारबाही गर्नुपर्ने र यो आयोगको प्रतिवेदन जुन जुन दोषीहरू छन्, जो जो छन्, जुनसुकै पत्तो रासपाका हुन्, काङ्ग्रेसका हुन्, एमालेका हुन्, माओवादीका हुन्, त्योसँग सरोकार रहेन, त्यो व्यक्तिहरूलाई नेपाली जनताले चिन्नु पनि पर्छ र चिन्ने पनि जरुरत छ। त्यसकारणले मलाई आशा छ यो सरकारले तुरुन्तै त्यो भनौँ न छानबिन आयोगको प्रतिवेदन नेपाली जनतालाई माझ सार्वजनिक गरिदियोस्। यो भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।